र प्रतिस्पर्धीहरूको अभिव्यक्ति कलाको मूल्याङ्कन गर्ने गहन जिम्मेवारी वहन गर्नुभएका निर्णायकज्यूहरू, मञ्चाभिमुख महानुभाव एवं यहाँ उपस्थित सम्पूर्ण प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी मित्रमा म निश्चा शर्माको हार्दिक नमन। अब म केही विलम्ब नगरी आफ्नो भनाइ आफ्नो विषयतिर केन्द्रित हुन चाहन्छु। पर्यटन वर्ष 2020 अथवा भ्रमण वर्ष 2020। आज पूर्वेली कविताहरूमा प्रशस्त गाएको तर गिनिज बुक अफ वर्ल्ड रेकर्डमै लेख्न नभ्याएको पृथ्वीकै स्वर्गको वर्णन सुनाउँछु तपाईँहरूलाई। 1,47,141 वर्ग किलोमिटरमा 864 जातका जडीबुटी, 900 जातका पन्छीहरू र 181 जातका स्तनधारी मान्छेभित्र 126 जाति, ती जातिका फरक फरक रीति अनि संस्कृति, अनि दुल्लुङदेखि विजयपुरसम्मको सांस्कृतिक सम्पदा अन्तकै छ ब्रह्माण्डमा महोदय। साक्षात स्वर्ग होइन यो। मलाई यो भूगोलमा एउटा मात्र यस्तो देश देखाइदिनुहोस् जहाँ 60 किलोमिटरदेखि 8848 मिटरको उचाइ रहोस् र 70 मिटरको केचना कवल जम्मा 200 किलोमिटरभन्दा कम दूरीमा अवस्थित रहोस्। महोदय, त्यसैले नेपाल सम्भावना नै सम्भावनाको देश हो भन्ने मेरो विश्वास रहेको छ। पर्यटन वर्ष 2020मा 20 लाख मात्र होइन, 20 लाख भन्दा 25 लाख 30 लाख पर्यटनले भित्राउन सकिन्छ भन्ने मेरो विश्वास रहेको छ। तर त्यो तब मात्र सफल हुन्छ जब गाउँ गाउँ बस्ती बस्ती राजनीतिक दल र देशमा भएका हरेक जनताहरू एकजुट भएर यस अभियानमा मनबाट नै लाग्नेछन्। मरुभूमिको प्रचार गरेर मिलियन्स अफ पर्यटन भित्राइदिन्छ अमेरिकाले र Gautam Buddha light of Asia जन्मेको देश आज विश्व सामु चिनाउन सकिरहेका छैन। फलस्वरूप आज भारतमा लुम्बिनी स्थापना हुँदैछ। पशुपतिनाथको पवित्रता हेर्न आएको पर्यटन बागमतीको दुर्गन्धले बान्ता गर्दै फर्कन्छ र बुद्धको देश हेर्न आएको पर्यटन विमानस्थलबाट नै प्याड चोरी भएपछि के सन्देश लिएर जान्छ महोदय? त्यसैले यी सब कुरा गरिरहँदा हजुरहरूलाई भन्न चाहन्छु, दुबई 1990मा मरुभूमि सरी थियो, तर 2018मा हेर्यो भने विश्वकै तेस्रो सबैभन्दा घुमिने देशका रूपमा स्थापना हुन सफल भयो। त्यसैले म भविष्य देख्छु, मेरो देशको मेरुदण्ड रेमिटेन्स होइन महोदय, पर्यटन वर्ष पर्यटन भएको देख्छु, त्यो पनि पर्यटन वर्ष 2020 पछि। म भविष्य देख्छु मेरा सन्ततिहरूले इतिहासको पाना पल्टाएर हेर्दा नेपालको मुहार 2020 पछि परिवर्तन भएको र त्यो पर्यटन वर्ष 2000। म भविष्य देख्छु बिरेको 3 कोटीमा बत्ती पुगेको र पिलपिली जुम्माले पनि अस्पतालमा उपचार पाएको। यो सब पर्यटन वर्ष 2020 पछिको म भविष्य देख्छु महोदय। महोदय, लाइफ टाइम एक्सपिरियन्स भन्ने मूल नाराका साथ आयोजना गरिएको पर्यटन वर्ष 2020 नेपालका लागि साँच्चै नै उपयुक्त छ। तिमपानी चखाएर अमेरिकी ककटेल नलाग्दा नेपाल झलझली याद आउन सक्ने बनाउने हामीसँग सामर्थ्य छ। त्यति मात्र होइन, इटालियन पिज्जाको स्वाद दाल भात तरकारी चखाएर हामीले मेटाउन सक्छौँ। यी सब व्यतिथिको कुरा व्यतिथिको समीक्षा गरिरहँदा महोदय, कतिचोटि पुग्यो चन्द्रागिरी र धौलागिरी युरोप तस्बिरले सामाजिक सञ्जाल भोलि के डुबुल्की लगाए कुनै दिन धाराको पानीमा? तर विडम्बना महोदय, मेरै विद्यालयले भ्रमणका लागि स्वर्ग जस्तो देश छोडेर दार्जिलिङ सिक्किम लगेको थियो। त्यसैले एक भव्य सत्कार गरेर संसारलाई देखाइदियो हामीले 5 कक्षामा पढेको पाठ अतिथि देवो भव। त्यसैले पर्यटन नेपाल 2020 सफल बनाउनका लागि आजैबाट सबले पहल गर्नुपर्छ। यो सम्भव भएमा समृद्ध नेपाल हामीबाट टाढै छैन महोदय, सुखी नेपाली हामीले देख्न सक्नेछौँ भन्ने आफ्ना भनाइहरू यहीँ राख्न चाहन्छु। धन्यवाद। जय होस्, जय देश।